दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला निर्वाचन कार्यालय स्याङ्जामा छौँ र तपाईँलाई थाहा नै छ, आउँदो फागुन 21 गते प्रतिनिधि सभा सदस्यको चुनाव हुँदैछ। सायद यहाँले चाहिँ कतिले नाम दर्ता गर्नु पनि भएको छ, कतिले गर्नु पनि भएको छैन है। हामी थोरै सरसँग जोडिन जान्छौँ। हजुर सर, नमस्कार।
नमस्ते।
सर, थोरै के कुरा राखिदिनुहोस्।
नमस्ते, म श्रीराम थापा, जिल्ला निर्वाचन अधिकारी।
हजुर।
खास गरी 2082 साल फागुन 21 गते हुने उप निर्वाचनको क्रममा, प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा हाम्रो चाहिँ मतदाता नावली दर्ताको लागि प्रि इनरोलमेन्ट सिस्टमबाट जति पनि आवेदन गर्नुभएको छ र आवेदन गरेमध्ये अधिकांश चाहिँ महानुभावहरू के अरे दर्ता के अरे बायोमेट्रिक दिन पनि आइसक्नु भएको छ।
हजुर।
र अब यही कार्तिक 30 गतेसम्म मात्रै यो दर्ताको समय भएको हुनाले अब जो जो छुट्नु भएको छ, अब दर्ता गरिसक्नु भएको छ भने उहाँहरूलाई धन्यवाद, र जो जो छुट्नु भएको छ र जानकारी पाउनु भएको छैन, यसै मिडिया मार्फत मैले हजुरहरू सबैलाई मतदाता नावलीमा नाम दर्ता गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अनि नयाँको हकमा चाहिँ के छ खास?
अब यसो छ, पहिला दर्ता गरिसक्नु भएको छ र त्यसमा आफ्नो चाहिँ नावलीमा रहेको त्रुटि सच्याउनु पर्ने भए वा नयाँ केन्द्र अर्को कुनै केन्द्रमा आफ्नो नावली सार्नुपर्ने छ भने त्यस्तो हकमा प्रि इनरोलमेन्ट सिस्टमबाट हजुरहरूले अद्यावधिक गर्नुपर्नेछ र त्योसँग सम्बन्धित डकुमेन्ट अपलोड गरेर अनलाइन सिस्टमबाट चाहिँ एप्लाई गर्नुहोला।
ध्यान दिएर सुन्नु होला है।
र उहाँको लागि चाहिँ
ए, बायोमेट्रिक गर्नु पर्दैन?
बायोमेट्रिक दिनको लागि निर्वाचन कार्यालय आउनु पर्दैन।
ओके।
जो जो नागरिकले निर्वाचन आयोगमा मतदाता नावलीको लागि नाम दर्ता गराउनु भएको छैन, पहिलोचोटि अहिलेसम्म गराउनु भएको छैन र पहिलोचोटि दर्ता गराउँदै हुनुहुन्छ भने प्रि इनरोलमेन्ट सिस्टमबाट नयाँ दर्ताको लागि आवेदन दिएर सकल परिचय पत्र लिएर जिल्ला निर्वाचन कार्यालयमा आउनुहोला।
अहिलेसम्म, ओके। हजुर।
जुनसुकै जिल्ला निर्वाचन कार्यालयमा गएर पनि मतदाता नावली नाम दर्ताको लागि बायोमेट्रिक दिन सकिन्छ।